नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। द्वन्द्व पीडितद्वारा आफ्ना मागहरू पूरा गर्न भन्दै सरकारसँग साझा अपिल। पीडितहरूको निराशा र आक्रोश बदलामा रूपान्तरण भए मुलुकमा ठूलो दुर्भाग्य हुने चिन्ता। कोरोना संक्रमण समुदाय स्तरमै फैलिएको भन्दै यसबाट जोगिन चिकित्सकहरूको सुझाव। अग्रपन्थीमा रहेर काम गर्नेहरूलाई स्वास्थ्य मापदण्डको कडा पालना गर्न आग्रह। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 26 जनामा कोरोना संक्रमण पुष्टि। आइतबार एकै दिन देशभर थप 14 जना संक्रमितको मृत्यु। हालसम्म 8,47,000 नेपालीको कोरोना बिमा गरिएको बिमा समितिको दावी। अहिलेको बिमा लेख एकपटकका लागि मात्रै भएको अध्यक्ष चापागाईको भनाई। सरकारी कर्मचारी सरह तलब सुविधा माग गर्दै सिभिल अस्पतालका कर्मचारीद्वारा आन्दोलन सुरु। माग पूरा नहुँदासम्म हातमा कालोपट्टि लगाएर काम गरिने। अब खबर विस्तारमा। कर्णालीका द्वन्द्व पीडितहरूले आफ्ना मागहरू पूरा गर्न भन्दै सरकारसँग साझा अपिल गरेका छन्। कर्णाली सरकारका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीलाई आइतबार साझा अपिल पत्र बुझाउँदै उनीहरूले द्वन्द्व पीडितको पीडा बुझिदिन सरकारसँग आग्रह गरेका हुन्। आइतबार अन्तर्राष्ट्रिय बेपत्ता दिवसको अवसरमा प्रदेशका विभिन्न 42वटा अधिकारवादी संस्थाहरूले आफ्ना मागहरू सम्बोधन गर्न साझा अपिल गरेका थिए। सङ्क्रमणकालीन न्यायका पेचिला विषयहरू, कानुन संशोधन, आयोगहरूको विश्वसनीयता र पीडितहरूका लागि तत्कालीन आवश्यकता पूरा गर्न माग गरिएको द्वन्द्व पीडित साझा चौतारीका कर्णाली संयोजक शीतल सिंह राठौरले बताउनुभयो। अहिलेसम्म द्वन्द्व पीडित परिवारका लागि कतै पनि चित्त बुझाउने बाटो नभएको उहाँको भनाइ छ।
बेपत्ता परिवारले त कुनै पनि चित्त बुझाउने ठाउँ कतै पनि छैन। त्यो भएको कारणले सरकारले केही न्याय दिन्छ कि अब सिधै अथवा बेपत्ता भएको मान्छेलाई टपक्क टिपी ल्याइदियो भन्ने कुरा त छैन हाम्रो, होइन। तर पनि उहाँहरू त परिवार बेपत्ता परिवारलाई कसरी न्याय हुन्छ त भन्ने हिसाबले पटक पटक ध्यान आकर्षण पत्र दिइरहेका छौँ, ज्ञापन पत्र बुझाइरहेका छौँ, केही पनि सुनाइ भएको छैन, होइन। बेपत्ता भएको घर परिवार अब न गाँस न बाँस न कपास कुनै पनि छैन, होइन। जसको श्रीमान गुमेको छ त्यो घरको परिवारको पुरै अन्धकार छ। छोराछोरीलाई लेखाइ पढाइ स्वास्थ्य शिक्षा रोजगार हर कुराको समस्या छ। जुन बुढा आमा बुवा हुन्छ भनेपछि उहाँ त न त रोजगार गर्न सक्नुहुन्छ न के गर्न सक्नुहुन्छ, उहाँ कसरी बाँच्ने र सरकारले उहाँलाई बाँच्ने आधार के त?
तत्कालीन हिंसात्मक विद्रोहमा राज्य र माओवादी पक्षबाट बेपत्ता पारिएका सयौं परिवारका सदस्यहरूको अवस्था उस्तै छ। छोराछोरी बेपत्ता पारिएपछि त्यसकै पीरले कैयौँ आमा बुबाहरूको मृत्यु भएको छ। परिवारका कमाउने सदस्य बेपत्ता पारिएपछि मारिएपछि परिवारको बिचली छ। सरकारसँग समस्या राख्दा राख्दा थाकिसकेको पीडित परिवारहरू बताउँछन्।
सरकारले दिन चाहिँ हामीलाई अब मान्छे त जिउँदो फर्काउन सक्दैन हामीलाई, र हामीलाई अब पीडितहरूको लागि चाहिँ केही गरिदिनु पर्ने हो। पीडितहरू सबैले भने जस्तो पाएको छैनन्, रोजगारी पाएको छैनन्। जो ठाउँमा छ ठुलो नेता जस्तो पदमा बसेछ उनीहरूले चाहिँ पाएको छैन। उनीहरूको आफ्नो सबै फ्यामिली अनि के अरे रिलेटिभहरू सबै ठाउँमा बसेको छ। तर हामी जो सेनाहरूको परिवार छ, सानो सानो ठाउँबाट लड्दै गएर गयो, उनीहरूको फ्यामिलीले न लास पाएको छ, न भने जस्तो सुख सुविधा पाएको छ, न रोजगारी पाएको छ। हामी पीडितले केही पनि पाएको छैनौँ। अहिले ल मेरो घरमा ल हामी तीन भाइ मात्रै छौँ, मम्मी पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न। म रोजगारीको लागि यसरी भौतारी राखेको छु, मैले पाएको भनेको चाहिँ केही पनि छैन कि। कहिले कसको ढोका ढकढकाएको छ, कहिले कुन संस्थाको ढोका ढकढकाएको छ। सरकारले प्रत्येक वर्ष ल के अरे यो बेपत्ता दिवस मनाछ, शहीद दिवस मनाछ, यो भनेको छ त्यो भनेको छ, प्रत्येक वर्ष आछ, ज्ञापन पत्र बुझाछ, गएको छ, गरेको चाहिँ खै के गरेको छ र? केही नै गरेको छैन। प्रत्येक साल आउँछ, सोध्छ, एउटै कहानी 10 जनालाई सुनाएको छ, सुनाएको छ। हामीलाई पनि त पीडा हुन्छ। कति 4 दिन 5 दिन भयो होला म त्यो टेन्सनमा बस्न लागेको, त्यो एउटै कहानी 10 जनालाई सुनाउन लागेको। मम्मी भर्खर बितेको 3 महिना 4 महिना भएको छ, म फेरि त्यो दिदीको कहानी सुनाइराख्नु परेको छ। मम्मी कसरी बित्यो, बाबा कसरी बित्यो त्यो भनिराख्नु परेको छ। त्यो पीडा त नेताहरूले महसुस गर्न सक्दैन, सरकारमा राज्य यो के अरे कुर्सीमा बसेका मान्छेले त महसुस गर्न सक्दैन। त्यो पीडा त मलाई मात्रै थाहा छ। मलाई अहिले चाहिँ मलाई के अनुभव भइरहेको छ, जुन पीडा यत्रो वर्षसम्म मम्मीले भोगिराख्नु भएको थियो त्यो चाहिँ मैले भोगेर हिँड्छु कि। प्रत्येकचोटि बयान दिँदा, प्रत्येकचोटि इन्टरभ्यू दिँदा मेरो मम्मीलाई कति पीडा भएको थियो भन्ने मलाई बल्ल यो 4 दिनमा महसुस भएको छ।
सरकारले त अब हाम्रो त कुरा त के सुन्थ्यो र, सुन्न त सरकारले सुन्दैन, सुन्न त कति भयो 12-18 वर्ष हुन लागिसक्यो। त्यसपछि अब के अरे त्यो द्वन्द्व पीडितहरूलाई हेरोस् सरकार त गुमेर गइसक्यो गइसक्यो भाइ बहिनीहरू त अब शहीदहरूलाई शहीदको रगतहरूलाई चाहिँ पोखिन नदियोस् भन्ने हो मैले।
उनीहरूको चरम निराशा, आक्रोश र बदलामा रूपान्तर भइदियो भने मुलुकका लागि ठूलो दुर्भाग्य हुने जानकारहरू बताउँछन्। शान्ति प्रक्रियापछि बेपत्ताहरूको छानबिन आयोग बन्यो, तर उक्त आयोग नै आफै नै बेपत्ता जस्तो अवस्थामा छ।
बेपत्ता पारिएको सम्झनामा सुर्खेतमा दीप प्रज्वलन र सरकारलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम गरिएको एडभोकेसी फोरम सुर्खेतका अधिवक्ता तेज बोहराले जानकारी दिनुभयो। कोरोना भाइरस कोभिड-19 को महामारी समुदाय स्तरमै फैलिएपछि यसबाट जोगिन चिकित्सकहरूले सुझाव दिएका छन्। अझ उच्च जोखिम भिडभाड र जमघट हुने ठाउँमा सकेसम्म नजान आग्रह गर्दै डाक्टरहरूले त्यस्तो ठाउँमा को सङ्क्रमित छ र को छैन भन्ने थाहै नहुने भएकाले यस्तो स्थानमा नजान आग्रह गरेका हुन्। कोरोनाको जोखिमबाट बच्ने एकमात्र उपाय सावधानी नै भएको उनीहरूको भनाइ छ। प्रत्येक दिन प्रत्येक व्यक्तिले म मात्र सङ्क्रमित छैन, अरू सबै सङ्क्रमित छन् भन्ने भावनाका साथ सुरक्षा सतर्कता अपनाउनु पर्ने प्रदेश अस्पतालका डाक्टर प्रदीप नेउपानेले बताउनुभयो।
सबैभन्दा ठुलो कुरा भनेको आफू जिम्मेवार हुनुपर्छ। अहिलेको अवस्थामा चाहिँ हरेकजनाले सोच्नुपर्ने कुरा के हो भने म नेगेटिभ छु, मेरो वरिपरि सबै मान्छेहरू पोजिटिभ छन्, यो सोचाइ लिएर हिँड्यो भने चाहिँ आफू बच्छ, हरेकजना बच्यो भने समुदाय बच्छ, हैन। यसको लागि मैले जहिले पनि दुईटा मुख्य कुरा भन्ने गरेको छु। एउटा चाहिँ पर्सनल प्रोटेक्सन भनेको आफ्नो स्वयंको ख्याल गर्नु पर्यो। अर्को भनेको चाहिँ यो फिजिकल डिस्ट्यान्सिङ भनेको भौतिक दूरी, हैन। अब सबै थाहा भइसक्यो, लगभग 6-7 महिनादेखि हरेक टिभी, रेडियो, पत्र पत्रिका सबै कुरामा थाहा भइसकेको छ। सरकारले अब इभन फोन गर्दा फोनमा बज्छ, हैन। सबै कुरा सबैजनालाई यो जानकारी चाहिँ प्राप्त भइसकेको छ कि, हैन। जस्तो आफूले मास्क लगाएर हिँड्ने, आँखाहरूको विशेष ख्याल दिने, हात मिची मिची धुने साबुन पानीले, त्यसपछि त्यसको अवस्था नभएकोमा फेरि सेनिटाइजर प्रयोग गर्ने, एक दुईजनाको बिचमा 1-2 मिटरको फरकमा मात्रै जम्मा हुने, यो सबै कुरा सबैलाई थाहा छ कि। तर अब चाहिँ आफूले आत्ममनन गर्ने, हैन, आफ्नालाई कोरोना लाग्दैन, साथीभाइलाई कोरोना लाग्दैन भन्ने सोचाइ चाहिँ अब त्याग्नु पर्यो। सबैजनालाई कोरोना पोजिटिभ सङ्क्रमितको रूपमा हेऱ्यो भने चाहिँ आफूलाई बचाउनु पर्यो। यो चाहिँ सबैले गर्नुपर्ने काम हो।
अग्रपन्क्तिमा खटिनै पर्नेहरूले पनि स्वास्थ्य मापदण्डको कडा पालना गर्नुपर्ने विज्ञहरूको सुझाव छ। लकडाउन र निषेधाज्ञा खुलेपछि सङ्क्रमणको दर झन बढ्न सक्ने भएकाले नागरिक स्वयंले नै सुरक्षा सतर्कता अपनाउनुको विकल्प नभएको प्रदेश अस्पतालका अर्का डाक्टर केन पौडेलले बताउनुभयो।
केही दिन यता चाहिँ हामीले देखिरहेका छौँ कि बजारमा लकडाउन खुलेको प्रभावहरू देखिएको छ र लकडाउन खुलेपछि हाम्रो कोरोना सङ्क्रमणको सम्भावना पहिलाभन्दा अझ धेरै छ भन्ने कुरा बुझ्नुपर्छ हामीले। यो बुझ्नु हुँदैन कि सरकारले लकडाउन खोलिदियो अब कोरोनाको सङ्क्रमण घट्यो, सम्भावना कम भयो भनेर बुझ्नु हुँदैन कि पहिलाभन्दा कोरोनाको जोखिम अझ धेरै छ भन्ने कुरा बुझ्नुपर्दछ। र साथसाथै सामाजिक दूरी मेन्टेन गर्ने, भौतिक दूरी मेन्टेन गर्ने र मास्क लगाउने र हात धुने र भिडभाडमा सकेसम्म नजाने, यो कुरालाई चाहिँ अझ गम्भीर भएर यसको पालना गर्नु आवश्यक देख्छु, किनकि अहिले सङ्क्रमणको जोखिम झन् बढेको छ। र पछिल्लो पटक हामीले सुनेको जस्तै वीरगञ्ज, प्रदेश नम्बर 2 र काठमाडौँ लगायतका ठाउँहरूमा सङ्क्रमण लक्षणसहितका सङ्क्रमितहरूको सङ्ख्या एकदमै बढ्दो मात्रामा छ। त्यही भएर अझ सतर्क हुन हामी अनुरोध गर्दछौँ।
सङ्क्रमणबाट बच्दै आर्थिक क्षेत्र र जनजीवन चलायमान बनाउन खटिनेहरूले पनि स्वास्थ्य सुरक्षालाई अनिवार्य पालना गर्न आवश्यक छ। यो नै एकमात्र विकल्प भएको विज्ञहरूको ठहर छ। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 26 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। प्रदेश अस्पताल पशुपक्षी रोग अन्वेषण प्रयोगशाला सुर्खेत र रुकुम पश्चिमको चौरजारीको प्रयोगशालामा गरिएको PCR परीक्षणमा आइतबार 26 जनामा संक्रमण पुष्टि भएको हो। सामाजिक विकास मन्त्रालयका सूचना अधिकारी सुनिल लिम्बूका अनुसार सुर्खेतमा 8 जना, सल्यानका 6 जना, रुकुम पश्चिम र अछामका 4-4 जना, हुम्ला, बर्दिया, काठमाडौँ र रौतहटका 1-1 जनामा संक्रमण देखिएको छ। यससँगै कर्णालीमा कोरोना संक्रमितको संख्या 2402 पुगेको छ।
पछिल्लो 24 घण्टामा आरटीपीसीआरको जम्मा नमुना स्वाब सङ्कलन तथा जाँच सङ्ख्या 1402 जना रहेको छ भने आरटीपीसीआर पोजिटिभ सङ्ख्या 26 जना रहेको छ र नेगेटिभ सङ्ख्या 1390 जना रहेको छ र पुरानो केस पोजिटिभ सङ्ख्या 4 जना रहेको छ। पछिल्लो 24 घण्टामा आरटीपीसीआर नयाँ पोजिटिभ 26 जना मध्ये जिल्लागत आधारमा सुर्खेतका 8 जना, सल्यानका 6 जना, रुकुम पश्चिमका 4 जना, हुम्लाका 1 जना र अन्य प्रदेशका 7 जना हुनुहुन्छ भने लैङ्गिक आधारमा पुरुष 23 जना, महिला 3 जना र उमेरगत आधारमा 10 वर्ष मुनिका 1 जना हुनुहुन्छ भने 10 वर्षदेखि 59 वर्षसम्मका 24 जना र 60 वर्ष माथिका 1 जना हुनुहुन्छ।
यस्तै कर्णालीमा आइतबार थप 13 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै प्रदेशमा डिस्चार्ज हुनेको संख्या 2071 पुगेको स्वास्थ्य महाशाखाले जनाएको छ।
पछिल्लो 24 घण्टामा कोभिड-19 सङ्क्रमणबाट निको भई डिस्चार्ज हुनेको जम्मा सङ्ख्या 13 जना मध्ये प्रदेश अस्पताल सुर्खेतबाट 2 जना पुरुष, 1 जना महिला, वीरेन्द्रनगर आइसोलेसन सेन्टरबाट 4 जना पुरुष, रुकुम पश्चिम अस्पताल रुकुम पश्चिमबाट 1 पुरुष र 1 महिला, बनगाड कुपन्डे आइसोलेसन सेन्टर सल्यानबाट 3 पुरुष र 1 महिला हुनुहुन्छ। यससँगै हालसम्म निको भई डिस्चार्ज हुनेको जम्मा सङ्ख्या 2071 जना रहेको छ।
कर्णालीमा हालसम्म 6 जना कोरोना संक्रमितको मृत्यु भइसकेको छ भने 325 जना आइसोलेसनमा रहेका छन्। यसैबीच नेपालमा कोभिड-19बाट थप 14 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10 पुरुष र 4 महिला गरी 14 जनाको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 221 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो।
दुःखद खबरहरू छन्। 4 जना महिला, 10 जना पुरुषको निधन भएको छ। महिलाहरूमा सुनसरीको 74 वर्षीय 1 जना, बाराको 47 वर्षीय, महोत्तरीको 62 वर्षीय र काठमाडौँको 72 वर्षीय हुनुहुन्छ। र पुरुषहरूमा सुनसरीको 60 वर्षीय, मोरङको 62 वर्षीय, महोत्तरीको 70 वर्षीय र 35 वर्षीय गरी दुईजना, रौतहटको 30 वर्षीय, ललितपुरको 29 वर्षीय, भक्तपुरको 65 वर्षीय, नवलपरासीको 62 वर्षीय र रूपन्देहीको 57 र 67 वर्षीय पुरुष गरी जम्मा 221 जनाको अहिलेसम्म हालसम्म निधन भएको छ।
पछिल्लो 24 घण्टामा 1221 जनामा कोरोना भाइरस पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 12,717 नमुना परीक्षणमा 348 महिला र 873 पुरुषमा संक्रमण पुष्टि भएको हो। त्यस्तै सक्रिय संक्रमितको संख्या 17,518 रहेको छ।
आज देशभरि जम्मा सक्रिय सङ्क्रमितको सङ्ख्या 17,518, 348 जना महिला र 873 पुरुष गरी जम्मा 1221 छ।
त्यस्तै आइतबार थप 267 जना डिस्चार्ज भएका छन्। हालसम्म निको भई डिस्चार्ज हुनेको संख्या 20,822 रहेको छ। देशभरिका क्वारेन्टाइनमा 7,797 जना रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बीमा समितिले हालसम्म 8,47,000 नेपालीको कोरोना बीमा भएको बताएको छ। बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले बीमा लेख जारी भएको 4 महिनामा 8,47,000 नेपाली नागरिकको कोरोना बीमा भएको बताउनुभयो। त्यसबापत अहिलेसम्म 47 करोड रुपियाँ बीमा प्रिमियम सङ्कलन भएको पनि जानकारी दिनुभयो। बीमा समितिले वैशाख 4 गतेदेखि कोरोना भाइरस कोभिड-19 बीमा लेख जारी गरेको थियो, जसमा सबै निर्जीवन बीमा कम्पनीको बीमा पुल मार्फत बीमा लेख जारी गर्ने व्यवस्था भएको थियो। समितिले दुई श्रेणीको बीमाङ्कन रकम कायम गरी बीमा लेख जारी गरेको थियो, जसमध्ये 1000 रुपियाँ बीमा शुल्क कायम भएको 1 लाख बीमाङ्कन र 500 रुपियाँ कायम गरिएको 50,000 रुपियाँको बीमाङ्कन रकम रहेको थियो, जसमा परिवारको बीमा गर्दा 50% छुट दिई 1 लाखका लागि 600 रुपियाँ र 50,000का लागि 300 रुपियाँ बीमा शुल्क कायम गरिएको थियो। त्यसमा पनि सरकारले 50% अनुदान दिँदा अहिले 1 लाख रुपियाँको बीमा 300 रुपियाँ र 50,000 रुपियाँको बीमा 150 रुपियाँ हुन्छ। सरकारले अनुदान दिन थालेसँगै 50,000 रुपियाँ बीमाङ्कन रहेको बीमा लेख बिक्री नभई 1 लाख रुपियाँ बीमाङ्कन भएको बीमा लेख मात्रै बिक्री भएको समितिका अध्यक्ष चापागाईले बताउनुभयो।
हामीलाई प्राप्त तथ्याङ्क अनुसार चाहिँ अस्ति शुक्रबारसम्मको तथ्याङ्क अनुसार 8,47,000 नेपाली दाजुभाइ दिदीबहिनीहरूले कोरोना बिमा गर्नुभएको छ र त्यो बार मार्फत चाहिँ हामीसँग करिब करिब 47 करोड प्रिमियम पनि सङ्कलन भएको छ र यो बिचमा दाबी पनि त्यत्तिकै छ र हाम्रो दाबी चाहिँ 95 जनाले दाबी क्लेम गरेर लिएर गइसक्नु भएको छ भने लगभग 250 जना जतिको चाहिँ दाबी परेको छ र त्यो चाहिँ यो निषेधाज्ञा विविध कारणले गर्दाखेरि चाहिँ त्यो फरफरक हुन बाँकी छ भनेपछि लगभग 300 जना जतिको चाहिँ दाबी पनि आइसकेको छ।
अहिलेको कोरोना बीमा लेख एकपटकका लागि मात्रै भएको पनि अध्यक्ष चापागाईले स्पष्ट पार्नुभएको छ। एकपटक दाबी भुक्तानी भएका व्यक्तिले कोरोना निको भएपछि फेरि कोरोना बीमा गर्न सक्ने व्यवस्था अहिले नरहेको उहाँले बताउनुभयो। तर त्यस्ता व्यक्तिबाट बीमा लेखको माग हुन आएमा सञ्चालक समितिको बैठक बसेर मापदण्डमा परिमार्जन गरी बीमा गर्न दिने व्यवस्था गर्न सकिने पनि उहाँले बताउनुभयो।
अहिलेको नियममा चाहिँ एकपटकलाई लागू गरेको हो यो। अब भोलि बिहान चाहिँ सङ्क्रमणबाट मुक्त भएका मान्छेहरूको पनि डिमान्ड आएछ भने हामी ठिक छ, हाम्रो सञ्चालक समितिमा छलफल गरौँला र हाम्रो मापदण्डमा कहाँ सुधार गर्नुपर्छ गरौँला। तर के हो भन्दाखेरि चाहिँ एकपल्ट लाएर सन्चो भइसकेकोलाई चाहिँ त्यति फेरि दोहोरिएर आउने चान्स धेरै कम भएको हुनाले त्यति धेरै डिमान्ड पनि अहिलेसम्म आएको मलाई चाहिँ थाहा छैन। बिमा कम्पनीलाई चाहिँ अब दायित्व सिर्जना हुँदैन, किनभने हामीले पहिलो बिमा प्रिमियम कलेक्सन 1 अर्बभित्र भयो भने त्यही बिमा प्रिमियमबाट चाहिँ दाबी दिने, नियम थियो। अब 1 अर्ब चाहन्छन् चाहिँ राष्ट्र सेवा कर्मचारीको हाल्दाखेरि 1 अर्ब हुने भइसक्यो। भनिसकेपछि हाम्रो बिमा कम्पनीको दायित्व सिर्जनै हुँदैन। 1 अर्बसम्म प्रिमियमले पुग्छ त भने 10,000 जनालाई चाहिँ भनिसकेपछि त्योभन्दा माथि चाहिँ जो आउँछ त्यसलाई चाहिँ हाम्रो पुनर्बिमा कम्पनीले बेहोर्छ। त्यसपछि बिमा समिति र 3.5 अर्बभन्दा माथि दाबी पर्यो भने नेपाल सरकार छ। त्यसकारण चाहिँ बिमा कम्पनीलाई त यसबाट कुनै दायित्व नै सिर्जना नहुने भएपछि ढुक्कका साथ काम गर्छन् र अहिले चाहिँ निषेधाज्ञाको कारणले गर्दाखेरि चाहिँ काममा केही बाधा सिर्जना भएको हुनसक्छ, तर बिमा कम्पनीले दायित्व बढी भएर चाहिँ नगरेको चाहिँ होइन।
अहिलेको व्यवस्था अनुसार बीमा कम्पनीलाई कोरोना बीमाको कुनै पनि दायित्व नपर्ने पनि अध्यक्ष चापागाईले बताउनुभयो। उहाँले बीमा कम्पनीले 1 अर्ब रुपियाँसम्म दायित्व लिनुपर्नेमा अहिले नेपाल सरकारले सबै कर्मचारीको बीमा गर्दा 1 अर्ब प्रिमियम पुग्ने भएकाले बीमा कम्पनीहरूमाथि कुनै दायित्व नपर्ने उहाँले बताउनुभयो। 1 अर्बभन्दा माथि 3.5 अर्बसम्म पुनर्बिमा कम्पनी र बीमा समितिले बिहोर्नु पर्ने उहाँले बताउनुभयो। 3.5 अर्बभन्दा माथिको बीमा दाबी भुक्तानी भने नेपाल सरकारले गर्नेछ। सिभिल अस्पतालका कर्मचारीहरूले सरकारी कर्मचारी सरह तलब सुविधा माग गर्दै आन्दोलन सुरु गरेका छन्। अस्पतालमा कार्यरत कर्मचारीहरूको सङ्गठन निजामती कर्मचारी अस्पताल कर्मचारी सङ्घले कर्मचारीले पाउने तलब सेवा सुविधा बीमा लगायत सरकारले तोके अनुसार नभएको भन्दै आइतबारदेखि आन्दोलन सुरु गरेको हो। यस्तै माग पूरा नहुँदासम्म हातमा कालोपट्टि लगाएर काम गरिने कर्मचारी सङ्घका अध्यक्ष सन्तोष दिमालले बताउनुभयो। उहाँले नेपाल सरकारले तोकेको न्यूनतम सेवा सुविधा कायम गर्नुपर्ने, कर्मचारीको सेवा सुविधामा एकरूपता कायम गर्नुपर्ने, लोकसेवा आयोगको उपस्थितिमा सञ्चालित परीक्षाबाट सिफारिस भएका करार कर्मचारीलाई स्थायी गर्नुपर्ने लगायतका माग राखिएको बताउनुभयो।
व्यवस्थापकलाई हामीले चाहिँ यसलाई टेबलमै बसेर कुरा गरौँ भनेर कुरा गरिरहँदाखेरि अलिकति चाहिँ उहाँहरूले व्यवस्था गरेपछि हामीले यो चाहिँ अब यो कोभिडको टाइम छ एउटा, यो कोभिडको टाइममा अलिकति असर पनि नगरोस्, जुन सरकारले एउटा नीति ल्याएको छ त्यो सँगसँगै हामी पनि जाने र हाम्रा मागहरू पनि सँगसँगै लिएर जाने र पब्लिकलाई ह्याम्पर हुने गरी र सेवा सुविधामा असर हुने खालको कुनै पनि हामी त्यस्तो कामहरू गर्दैनौँ भनेर हामी आन्दोलन कार्यक्रम चाहिँ आजबाट कालोपट्टि बाँधेर हामी हाम्रो विनयले एउटा हस्पिटल कुनै पनि संस्था चलाउनलाई एउटा नियम चल्नुपर्छ, नियम हुनुपर्छ भन्ने कुरा एउटा त्यो हो। र अर्को स्वास्थ्य संस्थामा काम गर्ने मान्छेलाई बेसिक सुविधा नै दिइएन कि, बेसिक स्केल नै दिइएन कि, बेसिक सेवा सुविधा नै भएन भन्ने खालको माग हो। र कतिपय थाई साथीहरू हुनुहुन्छ, थाई साथीहरूलाई पनि उहाँहरूले पाउने ग्रेड होइन त्योहरू छैन। र अर्को कुरा चाहिँ जुन कन्ट्र्याक्टमा राखेर यहाँ सबै यो अहिलेसम्म जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कन्ट्र्याक्टमै राख्ने जुन व्यवस्थापनको करारमै सधैँ राखिरहने व्यवस्थापनको जुन एउटा त्यो खालको चाहिँ परिपाटी छ त्यसको पनि विरोध स्वरूप हामीले यो मागहरू राखेका छौँ।
आन्दोलनमा नर्स, ल्याबमा काम गर्ने कर्मचारी, अन्य कर्मचारीहरूको उपस्थिति रहेको थियो। अस्पतालको विकास समिति बोर्डमा कर्मचारी सङ्घको प्रतिनिधि हुनुपर्ने, अस्पतालमा कार्यरत कर्मचारी र तिनका परिवारको उपचारमा 100% छुट हुनुपर्ने, सुत्केरी बिदा अघि पछि गरी 98 दिन हुनुपर्ने र सुत्केरी स्याहार बिदा 15 दिन दिनुपर्ने, अस्पतालमा सञ्चालित अतिरिक्त स्वास्थ्य सेवालाई अझै गुणस्तरीय बनाउनु पर्ने लगायतका माग समेत कर्मचारीहरूले राखेका छन्। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। दण्ड पीडितद्वारा आफ्ना मागहरू पूरा गर्न भन्दै सरकारसँग साझा अपिल। पीडितहरूको निराशा र आक्रोश बदलामा रूपान्तरण भए मुलुकमा ठूलो दुर्भाग्य हुने चिन्ता। कोरोना संक्रमण समुदाय स्तरमै फैलिएको भन्दै यसबाट जोगिन चिकित्सकहरूको सुझाव। अग्रपन्थीमा रहेर काम गर्नेहरूलाई स्वास्थ्य मापदण्डको कडा पालना गर्न आग्रह। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 26 जनामा कोरोना संक्रमण पुष्टि। आइतबार एकै दिन देशभर थप 14 जना संक्रमितको मृत्यु। हालसम्म 8,47,000 नेपालीको कोरोना बीमा गरिएको बीमा समितिको दावी। अहिलेको बीमा लेख एकपटकका लागि मात्रै भएको अध्यक्ष चापागाईको भनाई। सरकारी कर्मचारी सरह तलब सुविधा माग गर्दै सिभिल अस्पतालका कर्मचारीद्वारा आन्दोलन सुरु। माग पूरा नहुँदासम्म हातमा कालोपट्टि लगाएर काम गरिने। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungabhatv@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।